सालमा पर्वत जिल्ला थापा थानाबाट चितवनको जितपुरमा झरी गरे ठुलो आँट। मेहनतले के हुन्न र सोचे जति भयो, ए देवीरामको जिन्दगानी उतार चढाव रह्यो। ओम कुमारी दैवले लयो गीतासँग त्यसपछि घर भयो। ओम कुमारी दैवले लयो गीतासँग त्यसपछि घर भयो।
कृष्ण तिमी मेरो नै बासी, उचाइ बढ्छ गालामा मै खासी धौलागिरीमा।
हे मुक्तिबाट जोगिनु केटी हो, नयाँ खालको वैज्ञानिक भेटियो धौलागिरीमा।
हे दादा मैले गर्दिन बहाना, गर्दिन बहाना, समाजसेवी गर्ने हो चाहना, छिनको छिनैमा।
हे उच्च रहोस् त्यो तिम्रो भावना, त्यो तिम्रो भावना, राम्रो पढ्नु छ शुभकामना छिनको छिनैमा।
समाजसेवी देवीराम पौडेल ढाका टोपी दाजै, संयोगले होली पर्व परेको छ आजै। चितवनको जितपुर गाउँमा इन्द्रेणी टिम आछ, सपनाको जन्मदिनमा रमझम हुने भाछ। तीन भाइ छोरा दुई बहिनी छोरी, आजको क्षण भोलिन्न जुगभरि। तीन भाइ छोरा दुई बहिनी छोरी, आजको क्षण भोलिन्न जुगभरि। आजको क्षण भोलिन्न जुगभरि। 49 सालमा पर्वत जिल्ला थापा थानाबाट चितवनको जितपुरमा झरी गरे ठुलो आँट। मेहनतले के हुन्न र सोचे जति भयो, ए देवीरामको जिन्दगानी उतार चढाव रह्यो। ओम कुमारी दैवले लयो गीतासँग त्यसपछि घर भयो। ओम कुमारी दैवले लयो गीतासँग त्यसपछि घर भयो। गीतासँग त्यसपछि घर भयो। बीचको जीवन उतार चढाव कति भयो भयो, सङ्घर्षले अहिले आएर निकै सुखद रह्यो। जीवन सूर्य विकास छोरा मिना सपना छोरी, कावासोतीकी गीता चपगाई अब जुगैभरि। दुई बुहारी पूजा र सङ्गीता ज्वाइँ तुलसीराम थर मिल्छ मसित। दुई बुहारी पूजा र सङ्गीता ज्वाइँ तुलसीराम थर मिल्छ मसँग, ज्वाइँ तुलसीराम थर मिल्छ मसित। यताउता क्याचकुचमा बिचमा नगर्नु है, त्यताको यतातिर कोही नै नसर्नु है। भनेपछि नमान्ने हो जितपुर गाउँमा कुन छ, बिचमा हिँडे क्यामेरामा ठ्याक्कै डिस्टर्ब हुन्छ। नाच्नु त्यता थपडी बजाउनु सपनाको जन्मदिन सजाउनु। नाच्नु त्यता थपडी बजाउनु सपनाको जन्मदिन सजाउनु, सपनाको जन्मदिन सजाउनु। ए यिनलाई पनि माइक ल्याइदिनु मेरो घाँटी सुक्यो, यिनलाई पनि माइक ल्याइदिनु मेरो घाँटी सुक्यो। यिनको माइक कता गयो खबर कता पुग्यो। लौ न साथी च्याप्पला र दुई तिनटा माइक यता, कस्तो अझै नबुझेको कलाकारको व्यथा। हे खैरो कपाल मुन्द्रा छ कानैमा, यिनलाई लर सुझाव दिम थानैमा। खैरो कपाल मुन्द्रा छ कानैमा, यिनलाई लर सुझाव दिम थानैमा, यिनलाई लर सुझाव दिम थानैमा। अहिलेसम्म 70 लाख दान दक्षिणा भएको छ, ढाका टोपी पहिचान त दुनियाँलाई थाहा छ।
भरतपुर मनपा 28 वार्डका अध्यक्षज्यू आएको, सपनाको जन्मदिनमा खुसियाली छाको। 17 पुगे 18 वर्षमा सपनाको हजुर दिन बितो हर्षमा। 17 पुगे 18 वर्षमा सपनाको हजुर दिन बितो हर्षमा, सपनाको हजुर दिन बितो हर्षमा। ए 18 का अध्यक्षज्यू दीपक लामासँग माउली हजुरबा तीर्थचन्द्र परेका छन् दङ्ग। पञ्चे बाजा त्यतातिर इन्द्रेणी छ यता, गीत सङ्गीतमा नाच गाउँ पौथै कथा बेथा। सन्देश भाइको क्या मिठो बोली कहाँ गएर बिर्सुला म भोलि। सन्देश भाइको क्या मिठो बोली कहाँ गएर बिर्सुला म भोलि, आहै कहाँ गएर बिर्सुला म भोलि। टुकटुक नाच्ने जिया भुसाल चिन्नु भयो कि नै, संसारभरि बच्ची मध्ये फुर्तिली छन् नै। यतातिर मुक्तिजीले मुस्कान दिनु भएको छ, यो गाउँको हिरो गायक भन्ने सबलाई थाहा छ। ढाका रामको मुस्कान मिठो समाएका छन् नाति, दुनियाँले भन्छ हजुर यो परिवार जाति। बुढा आमा बामा ढोक गरे नाच्ने भए हजुर सँगसँगै मै झरे। बुढा आमा सबैलाई ढोक गरे नाच्ने भए हजुर सँगसँगै म झरे, ए नाच्ने भए हजुर सँगसँगै। तपाईँहरूको आशीर्वाद, तपाईँहरूको अपार माया, तपाईँहरूको विश्वास आज यही जुनीमा मैले भोग्न पाएँ। एउटा आत्मा सबै परमात्माहरूलाई उत्तिकै ठानेर आफ्नो भौतिक शरीरको परवाह नगरिकन, परिवारको परवाह नगरिकन एउटा निष्ठा रूपले सिङ्गो मानव जातिको कल्याणको लागि कुनै जात, वर्ग, क्षेत्र, लिङ्ग कसैको वास्ता पास्ता नगरिकन सिङ्गो प्राणी जातिलाई मानवता र प्रकृतिसँगको नातासँग अगाडि बढ्दा साँच्चै सबैको मन जित्न सकिँदो रहेछ। सबै भगवानहरू खुसी हुँदो रहेछन्। भगवान भनेका प्रत्येक मानिसका आत्मा हुन्, जुन आत्मा सकारात्मक छन्, जसले अरूलाई चोट लाग्दा आफ्नो आत्माभित्र चस्स घुस्दछ। मलाई लाग्छ आज यहाँ यही यात्राले हामीलाई डोर्यायो। देवीराम पौडेल ढाका टोपी दाजु, जसको जिन्दगीको सुख दुःख, सङ्घर्ष, पीडा, खुसी आफ्नै ठाउँमा छन्। आजको दिन भनेको उहाँको कान्छो छोरी सपनाको जन्मदिनमा आफन्तजन सबै सबैलाई डाकेर इन्द्रेणीसँग रमाएर इन्द्रेणीमा आउने दुखी पीडितहरूको लागि सहयोग साथ दिनको लागि नै उहाँले आयोजना गर्नुभएको हो। हुन त म आजकल इन्द्रेणी स्टुडियोमा केक काट्ने, खादा लाउने कामलाई पनि बन्द गरेको छु, किनभने हाम्रा बुवाहरू ढाकाराम दाजुहरू जन्मिने बेलामा मकै भटमास, अझ कोही ठाउँमा त भटमास नै हुन्न थियो होला, बिहानै रोटी हालेर त्यही रोटीको नास्तासँगै घाँस गएर आएर फेरि खाना खाएर गाई भैँसी फुकाएर कति काममा जानु पर्थ्यो। वास्तवमा भोलि त मेरो यात्रा भनेको जन्मदिनमा कम्तीमा पनि जो जतिखेर जन्मियो, सपनाको जन्मदिनमा केक काट्नु स्वाभाविक छ अहिले, तर ढाकारामको जन्मदिन जे जे खाइन्थ्यो हाम्रो घरमा जे हुन्थ्यो त्यही सम्झियो भने त्यो दिनको अतीतलाई सम्झना हुन्छ भनेर अब मैले समाजमा त्यस्तो खालको सन्देश दिने उद्देश्य लिएको छु। यहाँहरूलाई कतिलाई नराम्रो पनि लाग्ला। यो शक्ति मेरो छ जुन बजाएर बस्ने साथीहरू, गाएर साथ दिने साथीहरू, अनि यता क्यामेरामा रात दिन खट्ने साथीहरू र तपाईँहरू, हाम्रो शक्तिको स्रोत नै तपाईँहरू हो।
नमस्कार छ। चितवनमा पटक पटक आउन पाउँछु, साह्रै खुसी लाग्छ। बुढेसकालको अनुभवै हुँदैन यो ठाउँमा आउँदा, धेरैले धेरै माया गर्नुहुन्छ। अब यतापट्टि हाम्रो सम्धि सम्धिनी सबैलाई भेट्न मन छ, यहाँ आउनुभएकोलाई भेट्नेछु। यो कोरोनाले अलिकति बाटो अवरोध बनाएको छ, फेरि पनि भेट्नेछु। यहाँहरू सबैले मनोरञ्जन लिनुहोला। यतापट्टि मेरो सपना नातिनी हुनुहुन्छ, आज जन्मदिन पर्या रहेछ। आज संजोगले हामी सबैजना आएका छौँ।
धेरै धेरै धन्यवाद छ। यतापट्टि मेरो पुरानो मायालुको पनि जन्मदिन परेको रहेछ। नमस्कार छ हजुर, अझै बाँच्ने आशा रहेछ। कता हराउनु भएको छ? तीर्थ चापागाई सम्धिज्यू, पहिलाको मायालु अहिले सम्धिज्यू बन्नु भएको छ। साह्रै असल मान्छे हुनुहुन्छ उहाँ पनि, एकछिन भेटघाट गर्नेछु। उहाँको हजुरबाउ हुनुहुँदो रहेछ, मावली हजुरबाउ। धन्यवाद छ नानी, धेरै सयौँ वर्ष अझै बाँचिरहनु, त्यस्ता चम्किला चम्किला गाला देखिरहन पाऊँ।
आज छोरी सपनाको जन्मदिनमा 70 लाखभन्दा बढी सेवा र देवी प्रसाद पौडेल ढाका टोपी दाजुले छोरीको जन्मदिनमा आज उहाँले इन्द्रेणी स्टुडियोका लागि रु 1 लाख अहिले बन्दैछ। त्यसै गरी दुखी गरिबको लागि 50,000 र ध्रुव सुन्तली फाउन्डेसनलाई रु 50,000 उहाँले हस्तान्तरण गर्दै हुनुहुन्छ। म आदरणीय तीर्थ प्रसाद चापागाई र चन्द्र चापागाई हाम्रो मावली हजुरबाहरूलाई पनि यहीँ आएर टक्क नाच्न, पहिलो जन्मदिनमा त मावली हजुरबा हजुरआमाहरू नाच्नु पऱ्यो नि। नेत्र प्रसाद आचार्य सर, त्यसै गरी सीता बस्नेत, शान्ति परियार, भीमबहादुर कुमाल, यसै गरी जितपुर बजार व्यवस्थापन समितिका अध्यक्ष सन्दीप गदालज्यू, यसै गरी युवा सञ्जालका अध्यक्ष सुन्दर तामाङज्यू, यसै गरी समाजसेवी चुडामणि ढकाल, पवन चापागाई, भोलानाथ गौतम, श्याम अधिकारी, शम्भु पौडेल, त्यसै गरी हंस सहकारीका अध्यक्ष दिनेश चुके, रोशन हार्डवेयरका देवी आचार्य, जग्गा व्यवसायीका अर्जुन भण्डारी, होटेल मृगौलीका सफारीका सन्देश चापागाई लगायत यहाँ जति पनि आउनु भएको छ, राजकुमार पाठक, पोल्यान्डबाट मलाई फोन गरिराख्ने मणिभद्र कणेल पनि आउनु भएको छ, हरिचन्द्र महतो, दिप लामा सर त अब अध्यक्ष भइहाल्नुभयो, यसै गरी चुडामणि ढकाल लगायत जति हुनुहुन्छ मैले बिस्तारै नाम भन्ने छु। इन्द्रेणी हेर्ने जतिले हात उठाउनुहोस् त, हेर्नुहोस् त इन्द्रेणी कस्तो लाग्छ भन्नुहोस् त। एकदम म जस्तै भर्खर 40-45 का लागि राम राम, हाम्रो लागि सबै उत्तिकै हुनुहुन्छ जस्तो लाग्छ। कसैले नबुझ्नेले केही नराम्रो सोध्नु हुँदो होला, सोध्न पनि पर्छ, किनभने बुद्धलाई पनि सोचेका थिए। मिठू राउत धादिङ शीतल बजार प्यारालाइसिस हुनुभएको थियो, लडेर खुट्टा भाँचिएको रहेछ, साह्रै बिजोको अवस्थाबाट 15,000 दियौँ उहाँलाई। गोविन्द पराजुली धादिङ सल्यानटार प्यारालाइसिस भएर बिजोक अवस्थामा हुनुहुन्थ्यो, उहाँलाई 10,000 दियौँ। सुकुमाया थोकर धादिङकै हुनुहुन्थ्यो, उहाँलाई 10,000। रामजी तामाङ धादिङ शीतल बजार खुट्टा काटेको, शरीर नचल्ने, उठ्न नसक्ने अपाङ्ग शरीर भएको, उहाँको अवस्था देख्दा यति दयनीय भयो। मान्छेको जिन्दगी यस्तो छ, टोयलेट पनि छैन, ऊ माथिबाट भन्दा माथि टहरो रहेछ, खुट्टा यतापट्टि कुनै थिएन। ओहो कति गाह्रो। त्यो आमा रोएको सुन्दा अझै पनि मलाई निराशा नै छाएको छ। उहाँलाई 40,000 हामीले दियौँ। उहाँले हुन त वर्षभरिमा अपाङ्ग भत्ता 12 तिया 36,000 पाउनु हुँदो रहेछ। 2,000को त त्यो पाइप जुन पिसाब हाल्नेको लागि महिनामै लाग्दो रहेछ। हेर्नुहोस् त जिन्दगी कति गाह्रो छ। दुखा महतो उहाँ महोत्तरीको हुनुहुँदो रहेछ, त्यहाँ बस्नु हुँदो रहेछ। 2 किलो चामल आए पनि सबैलाई बाँडेर खाने त्यस्तो मन उहाँको श्रीमती छोरी लिएर अन्तै हिँड्नु भएछ। 10 वर्षको छोरा कति पीडा पोख्नुभयो, त्यही पनि अपाङ्ग गाडीले हानिदिएर उहाँलाई 20,000 दियौँ। सरस्वती त्रिपाठी उहाँलाई छोरा छन् भन्नुभयो, दुःख धेरै थियो। मैले भने त्यत्रा छोरा छन् भने त छोराले ल्याउनु पर्यो, यदि हेरेर पनि यो कार्यक्रम ल्याउनु भएन भने म आउँला फेरि भने 2,000 दिएर आयौँ। तुलबहादुर सार्की साह्रै अवस्था दयनीय थियो, 5,000। यी यसरी यो मैले मेरो पैसा बाँडिरहेको छैन, तपाईँहरूले पठाएको पैसा म यति हो। कुनै 1 रुपियाँ पनि दुखीलाई भनेको पैसामा तलमाथि नगरेर जस्ताको तस्तै हामी बुझाउँछौँ। हाम्रो शक्तिको स्रोत भनेको विदेशमा खाइ नखाइ कमाउने र अहिले नेपालकै हरेक बस्ती बस्तीमा चप्पल किन्ने ठाउँ 500को होइन बाबु छोरी, बरु 400को किनौँ, 100 जोगाउँ, इन्द्रेणीमा दिउँ। यो लहर आएको छ आमा दिदीबहिनी। म आमाहरूको दिदीबहिनीहरूको यति ऋणी भएको छु यो जुनीमा। मलाई लाग्छ कहिलेकाहीँ यो समाजमा एउटाले मात्रै राम्रो गरिराख्दा अर्को संस्कार छैन भने त्यो पनि खराब हुनुपर्छ। सबभन्दा जोरदार ताली दिउँ देवप्रसाद पौडेल ढाका टोपी, उहाँको जीवन सङ्गिनी आदरणीय व्यक्तित्व। उहाँ यति असल हुनुहुन्छ, यति ज्ञानी हुनुहुन्छ। कुनै पनि घरको विकास, त्यसको शोभा, त्यसको अस्तित्व जीवन सङ्गिनीसँग जोडिन्छ। जुन घरमा श्रीमती राम्रो पर्यो त्यो घर माथि लाग्छ। यदि उहाँ नआइदिएको भए सायद यो देवी प्रसाद पौडेल ढाका टोपी भनेर मच्छी मच्छी हिँड्न पाउनुहुन्थेन। त्यसकारण ढाका टोपी भनेर परिचित गराउने तपाईँले हो। र हजुरबा उहाँलाई पनि जोरदार ताली दिउँ। जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, सपनालाई जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना। आज छोरीलाई धेरै धेरै शुभकामना छ। के भन्नुहुन्छ जन्मदिनको यो अवसरमा? विशाल उपस्थिति छ, तपाईँका सानोमा खेलाएका, तपाईँलाई माया गरेका सबै अभिभावक पनि यहीँ हुनुहुन्छ र यहाँका जनप्रतिनिधि मुख्य हाम्रा व्यक्तित्व पनि यहीँ हुनुहुन्छ। बुवा आमा हजुरबुवा सबैबाट के भन्नुहुन्छ नानी?
सम्पूर्ण मेरा आमा बुबा, दिदीभाइ, दाजुबहिनीलाई, स्पेसली इन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी कृष्ण कणेल दाजुलाई पनि हृदयदेखि एकदम धेरै धन्यवाद दिन चाहन्छु। बाबा, मम्मी, हजुरबा सबैलाई धन्यवाद। आधी खोला उर्लेर आयो, आउने दिन मायाले बोलायो। आधी
खोला उर्लेर आयो, आउने दिन मायाले बोलायो, आउने दिन मायाले मलाई बोलायो।
ए सपनाको बर्थडेमा को कृष्णसँग संजोगले भेट भएको धौलागिरीमा।
धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, बर्थडेमा को कृष्णसँग संजोगले भेट भएको धौलागिरीमा, ताली बजाऊ। धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे भेट भयो साँझको बेलामा के भन्छौ त, पार्या छौ फेलामा धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। साँझको बेलामा के भन्छौ त, पार्या छौ फेलामा धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
जित्यो भने जिन्दगी बिताउने अरू जस्तो गल्दैन चिताउने धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। जिन्दगी बिताउने अरू जस्तो गल्दैन चिताउने धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे पत्तै छैन मन पार्ने को हो नि, साँच्चै यो ठाउँ लाइसक्यो मोहनी धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। थाहा छैन को हो नि साँच्चै चितवन लाइसक्यो मोहनी धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
ए मनी भन्थे बरपिपल स्वामी भो अरू ठिक छ उचाइको कमी भो धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। बरपिपल स्वामी भो अरू ठिक छ उचाइको कमी भो धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे उचाइ बढ्छ भन कुन युक्तिले, यो उपाय
त भन्ने छु म त 2-4 वर्ष गर्न सङ्गत धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। भन्ने छु म त 2-4 वर्ष गर्न सङ्गत धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे मन छ सँगै जिन्दगी बिताउन नयाँ डाक्टर भेटाइयो चितवन धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। जिन्दगी बिताउन नयाँ डाक्टर भेटाइयो चितवन धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे कृष्ण तिम्रो मनभित्रै पर्दिन्छु, तिमीलाई उपचार फेरिमै गरिदिन्छु धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। मनभित्रै पर्दिन्छु तिमीलाई उपचार फेरिमै गरिदिन्छु धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे कुरै सुन्दा तिरी र मेरीमा कस्तो खालको उपचार फेरिमा धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। तिरी र मेरीमा कस्तो खालको उपचार हो फेरिमा धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
कृष्ण तिमी मेरो नै बासी उचाइ बढ्छ गालामा मै खासी धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। मेरो निवासी उचाइ बढ्छ गालामा मै खासी धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे मुक्तिबाट जोगिनु केटी हो नयाँ खालको वैज्ञानिक भेटियो धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। जोगिनु केटी हो नयाँ खालको वैज्ञानिक भेटियो धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
ए पहिला नजर अन्त नै गएको तिमीलाई भेटे वैज्ञानिक भएको धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। अन्त नै गएको तिमीलाई भेटे वैज्ञानिक भएको धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे बोल्नु पर्छ बोलीको अनुसारमा यस्तो मान्छे काम छैन संसारमा धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। बोलीको अनुसारमा यस्तो मान्छे काम छैन संसारमा धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
ए किन तिमीले पिरती लाइनौ लास्ट हिरो तिमीले मन पराइनौ धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। पिरती लाइनौ यस्तो ह्यान्डसम तिमीले काम पाइनौ धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे सँगै बाँच्ने कसम खा है सपना चितवनमा होइन धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
ए कृष्ण तिमी यस्तो त थिएनौ चितवनबाट उम्किन पाउँदिनौ धौलागिरीमा, धौलागिरीमा सके घुम्ती रौला नत्र फेरिमा। यस्तो त थिएनौ चितवनबाट उम्किन पाउँदिनौ धौलागिरीमा, धौलागिरीमा सके घुम्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके घुम्ती रौला नत्र फेरिमा।
हे भेट भाछा 77 सालैमा क्यारी पार्छौ कृष्णलाई जालैमा धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। 77 सालैमा क्यारी पार्छौ कृष्णलाई जालैमा धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
ए मन्दिर यहीँ छ बिहानै धाइदिन्छु भएन भने मोहनी लगाइदिन्छु धौलागिरीमा, धौलागिरीमा सके घुम्ती रौला नत्र फेरिमा। बिहानै धाइदिन्छु भएन भने मोहनी लगाइदिन्छु धौलागिरीमा, धौलागिरीमा सके घुम्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके घुम्ती रौला नत्र फेरिमा।
हे भन्छौ तिमीले नजिकै ठान्या छु तिम्रो मन्तर उल्ट्याउन जान्या छु धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। नजिकै ठान्या छु तिम्रो मन्तर उल्ट्याउन जान्या छु धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
ए विचार गर जितपुरको काले हो तिमी जस्ता नछोड्ने खाले हो धौलागिरीमा, धौलागिरीमा सके घुम्ती रौला नत्र फेरिमा। जितपुरको काले हो तिमी जस्ता नलाउने खाले हो धौलागिरीमा, धौलागिरीमा सके घुम्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके घुम्ती रौला नत्र फेरिमा।
हे तिम्रो जुक्ति मनबाटै छुपाए जान्या छु भो उम्किने उपाय धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। मनबाटै छुपाए जान्या छु भो उम्किने उपाय धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
ए तिमीले मुक्ति छैन छौ चिनेको बाघ र गैँडा सँगसँगै हिँडेको धौलागिरीमा, धौलागिरीमा सके घुम्ती रौला नत्र फेरिमा। रैन छौ चिनेको बाघ र गैँडा सँगसँगै हिँडेको धौलागिरीमा, धौलागिरीमा सके घुम्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके घुम्ती रौला नत्र फेरिमा।
हे तिम्रो सपना अधुरो मै पाउने स्याल जस्तो छौ बाघको धाग लाउने धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। अधुरोमा पाउने जस्तो छौ बाघको धाग लाउने धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
चितवन जितपुरका राष्ट्रिय कलाकार, अत्यन्तै प्रिय कलाकार मुक्ति सापकोटा र इन्द्रेणीकी सामाजिक गायिका कृष्ण बजगाईका बीचमा बडा जोडतोडले दोहोरी भयो र सबै नाच्नुभयो। हृदयमा शीतल दिन्छन् माउले जस्तै छोपी, सारा उनको परिचर्चा यही हो ढाका टोपी, ढाका टोपी शिरमा हजुर टक्क जुङ्गा आछ, जितपुर नै आज झिलिमिली बेहुली जस्तो भएको छ।
आहा, लिन्छौँ साथ हजुरले दिएमा, जन्मदिनमा आयो आउन पाओस् बिहेमा भन्नु होला कतिले। हाम्रो सपना छोरीलाई जोरदार ताली।
दाजु एकदमै नसोचेको कुरा, जुन मेरो सपना थियो आज सपना पुरा भएको छ। यो ठाउँमा आउनुहुन्छ भन्ने आशा पनि थिएन र विश्वास थिएन। आज त सपना जस्तै भनौँ न, एकदम निन्द्राबाट भर्खर बिउजेर कृष्ण दालाई भेटे जस्तो भएको छ। यो ठाउँमा आउनुभयो, यो त राष्ट्रिय निकुञ्जको छेउ हो, जङ्गलको छेउ हो। हामी जङ्गलको छेउमा त त्यसै लोकगीत मनपर्छ, त्यसमाथि पनि हजुरले जुन लोक सङ्गीत सँगसँगै समाजसेवा गरेर यो संसारमा आफ्नो पहिचान बनाउनु भएको छ, लोकगीत गाउने सर्जकहरूलाई भाइ बहिनीहरूलाई एउटा प्रेरणा दिनुभएको छ, योभन्दा ठुलो काम अरू कसले गर्न सक्छ? मेरो कृष्ण दाजुलाई मुरी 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 धन्यवाद, शुभकामना।
सन्देशजी, कति वर्ष भयो यो नकाटेको?
दाइ धेरै हो
आज कस्तो लागिराखेको छ?
दाइ, धेरै धेरै धन्यवाद। सबभन्दा मेन कुरा त तपाईँले यो ठाउँमा टेक्नु भनेको नै यो ठाउँ पवित्र हुनु हो जस्तो लागेको छ, किनभने यो सामान्य मान्छे होइन तपाईँ। अब सबैले हेर्दै गर्दा, सबैले तपाईँलाई देख्दै गर्दा कृष्ण कँडेल भनेको एउटा साँच्चै नै समाजसेवा गर्न जन्मिएको मान्छे हो भनेर बुझे, समाजसेवी हो भनेर बुझे। तपाईँ गायकमा मात्रै सीमित रहनु भएन, गीत गाउनेहरू गायकमा मात्रै सीमित भए, तर तपाईँले उदाहरणीय बनेर देखाइदिनु भएको छ। हरेक गायकले आफू शिखरमा पुगिसकेपछि, केही कमाएपछि त्यसले अरूलाई पनि सोच्नुपर्छ, आफूभन्दा पछाडिका वर्गलाई पनि हेर्नुपर्छ भन्ने जुन एउटा चेतना दिनुभएको छ। बुढाबुढीदेखि बच्चासम्म आफूसँग आफूलाई पुगिसकेपछि थोरै भए पनि सहयोग गऱ्यौँ भने समाज रूपान्तरण हुन्छ भन्ने शिक्षा तपाईँले दिनुभएको छ। तसर्थ त्यस्तो आदरणीय दाईलाई यो भूमिमा पाउँदा हामी गौरवान्वित छौँ। दाई, तपाईँको आगमनलाई धेरै धेरै धन्यवाद।
नमस्कार दिदी।
नमस्कार। मेरो आमा चाहिँ हजुरको एकदम फ्यान, त्यो कारणले चाहिँ काठमाडौँ लगिदेऊ लगिदेऊ भनिसिन्थ्यो। अनि त्यो पछि कोरोनाले गर्दा फेरि अनि एकचोटि चाहिँ फेरि काठमाडौँ हाम्रो स्टुडियो बनेपछि ल्याउने चाहिँ इच्छा पनि छ, सहयोग गर्ने इच्छा पनि छ।
आमा के भन्नुहुन्छ?
मैले अब मेरो छोरा यो कृष्णलाई मैले धेरै धन्यवाद दिन्छु। लामो आयु होस्, मेरो आशिक चाहिँ हजुरको आत्मामा रहिरहोस्। यो इन्द्रेणी एकदम बढाएर लैजानुहोस्। तपाईँको घाँटी बस्दाखेरि म रुन्छु रुन्छु, घर बसेर रुन्छु कि तपाईँ त्यो पहिरामा त्यो भिरामा यस्तो त्यो नानीहरू सबै लिँदा खुट्टा यसो यसो हुँदा म त हात त यसो गरेर रहेछु, यिनीहरूले त के गरेको भन्छन्, ल न ल भनेर थापेको भन्छु, अनि गाली गर्छन्।
यसरी आमाहरूको आशीर्वाद हो यो इन्द्रेणी यो ठाउँमा आएको। भगवान बुद्ध जन्मिएर संसारभरि बुद्धको सन्देश फैलाउनु भयो। अब हामी इन्द्रेणीको मार्फत सांस्कृतिक क्रान्ति भन्दै विश्वभरि मानवताको सन्देश फैलाउने हामीले अभिष्ट बोकेका छौँ। हामी नेपालीको शिर उच्चो हुनेमा यही अभियान थाल्नेछौँ।
मैले त बाबु मैले घरमा बसेर मैले यहाँनिर मात्रै देखेर भएन। मेरो छोरा कृष्णलाई यो सत्यको कृष्ण हो चरित्र देखाइदिएछ, यस्तो चमत्कार मत चाह, उसलाई म भेट बनाइदेऊ, उसको हात समाउँछु भनेर मैले रात दिन पुकार्ने पनि रुने पनि। तपाईँको ती इष्टमित्र ती जम्मै बिरामी देखेर त हामी खप्न सक्दैनौँ त। म झन् अब यी सबै रुवाएको देख्छु नि त, म त हेरिरहन्छु। मलाई खाना बरु चाहिँदैन, मलाई इन्द्रेणी नि खोलिदियो, मलाई इन्द्रेणी नि देखाइदियो भनेर म त्यसरी हेर्ने मान्छे हो।
हेर्नुहोस् त, आमाले यहाँ लेखेर ल्याउनु भएको छ, गङ्गा राणाभाट आमालाई 100 वर्षसम्म कुनै रोग नलागेर हामीले देख्न पाऊँ। खै हुन्छ कि हुँदैन त्यो त भगवान् जान्नु, म पनि कुन दिन मर्छु त्यो थाहा छैन, तर हामीले कामना गर्ने हो। भरतपुर महानगरपालिका ढाका टोपी दाजुको सम्झिने हुनुहुँदो रहेछ उहाँ। सायद ढाका टोपी दाजु नभइदिएको भए आजको यो हाम्रो भेट पटक्कै हुन्थेन। त्यसकारण कोटी कोटी सलाम छ दाजु, तपाईँको परिवारमा यस्तो शान्ति समृद्धि लक्ष्मी सरस्वती सबैले बास गरेका छन्। कुल रकम 14,000 ल्याउनु भएको रहेछ। उहाँले स्वर्गीय श्रीमान बुवा पूर्णबहादुर राणाभाटको सम्झनामा 7,111 इन्द्रेणी भवन निर्माणको लागि र स्वर्गीय मैनादेवी राणाभाटको सम्झनामा 3,000 तीन दुखीको लागि, कार्यक्रम सञ्चालक कृष्ण कणेलको व्यक्तिगत खर्चको लागि रु 4,000 भनेर जम्मा रु 14,111 रुपियाँ दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। कृष्ण बजगाईलाई रु 500 भन्नुभयो।
भयो, अचानक भयो होइन, काठमाडौँ आउँदा
हवस्। काजल जोशीलाई 500, धेरै धेरै धन्यवाद छ। जियालाई 500।
भवन निर्माणको लागि अरू केही सहयोग लिएर अब यो संजोग मिलाएर कोरोना साम्य भएपछि हजुरसँग उपस्थित भएर स्टुडियोमा मिल्ने नै हाम्रो।
हवस्, धेरै धेरै धन्यवाद छ। नमस्कार। तीर्थ चापागाई, तीर्थ जाजु यता आए हराइ गए चन्द्र, कि त उतै यहाँ भन्दा राम्री माया छन्द्र।
यो दुखी पीडितको लागि जुन सबभन्दा दुखी पीडित हुन्छ, मृगौला पीडितलाई 5000, 5000 तपाईँको विवेकले जो दुःख पाउँछ त्यसैलाई दिनुहोला भनेर 10,000 रुपियाँ दिएको छु।
मृगौला पीडितलाई 5000, दुखी पीडितलाई 5000। तीर्थ राज चापागाई कावसती हाम्रो रमेश राज भट्टराई भाइ भएको गाउँमा हो। प्रिय कलाकार हुनुहुन्छ। हजुरको शुभ नाम?
म नेत्र प्रसाद आचार्य, 28 नम्बर वार्डको जनप्रतिनिधि, वडा सदस्य। आज यस भरतपुर महानगरपालिका वडा नम्बर 28 मा आदरणीय यस समाजसेवी दानवीर यहाँको एकदम चरपरिचित व्यक्तित्व आदरणीय दाजु देवी प्रसाद पौडेल ढाका टोपीलाई म आज छोरी सपना पौडेलको जन्मदिनको शुभ अवसरमा यहाँको घर परिवार र छोरी सपनालाई जन्मदिनको लाखौँ लाख शुभकामना व्यक्त गर्न चाहन्छु। र आज यसै कार्यक्रममा यो इन्द्रेणी टिम कार्यक्रमबाट उहाँको टिम यहाँ भरतपुर महानगरपालिका वडा नम्बर 28 मा आउँदै गर्नुभएको छ। उहाँहरूलाई र उहाँको टिमलाई धेरै धेरै धन्यवाद। मैले यो इन्द्रेणी कार्यक्रम म अलि बढी मात्रामा हेर्छु, तर मैले कृष्ण कणेलज्यूलाई कृष्ण भनेर मैले त्यो भगवानको कृष्णलाई मैले त्यो हाँडीमा दही निकालेर खाँदै गरेको देख्थेँ। तर अहिले मैले शतप्रतिशत चाहिँ यो कृष्ण कणेलजीलाई कृष्णकै अवतार लिएर यहाँ 28 नम्बरको आज जितपुरमा आउँदै गर्दा मैले त्यो एउटा महसुस गरेको छु। यो टिमलाई र मेरो घर परिवारको सल्लाह अनुसार पहिले पनि एकपालि यो दान गर्ने भए यो इन्द्रेणी टिमलाई दान गर्नु पाए हुन्थ्यो भनेर मेरो मिसेसको धेरै जिज्ञासा थियो र दिने चाहिँ उहाँको मन थियो। आज यो मौका संजोगले यहाँहरूको टिमलाई मैले यो जितपुर बजारमा आज आउनुभयो र उहाँलाई एकदम देख्न पाएँ र मैले सोचेको अनुरूप मैले मेरा मनका इच्छाहरू पनि सायद आज पुरा हुन्छन् कि जस्तो लागेको छ। र मैले धेरै त होइन, मैले यो इन्द्रेणी भवन बन्दैछ अरे, त्यसलाई चाहिँ मैले 5000 र दुखी गरिबलाई 5000 रुपियाँ गरी 10,000 दुखी गरिबलाई उहाँले, अब मैले यिनलाई उनलाई म भन्दिनँ, जो दुखी छन् जो गरिब छन् उहाँहरूलाई 5000 र त्यो इन्द्रेणी भवन जो बन्दैछ त उसलाई चाहिँ 5000 मैले दिने म घोषणा गरेको छु। र यो रकम मैले यहाँ कृष्ण कणेलज्यूलाई हस्तान्तरण गर्न गइरहेको छु।
धेरै धेरै धन्यवाद। जनप्रतिनिधिले यति पैसा दिनु भनेको मलाई 3 अरब जतिको लाग्छ। सकभर जनता जनताबाट सहयोग मागेर देश बनाम, अर्काको देशको ऋण लिँदा सबै ऋणमा जाकिन्छन्, 45,000 ऋणका भारी हुन्छन्।
मेरो आमा बित्नुभएको पोहोर जेठको 3 गते हो। आज अब जेठको 3 गते बर्खी हुँदैछ। मैले उहाँको आमा बुवाको सम्झनामा र उहाँले दुखी गरिबलाई र त्यो एउटा भवनलाई मैले 5000 र मेरो भतिजो छोराहरू यहाँ छन्, उहाँहरूले पनि समग्र रूपमा भाउजू हुनुहुन्छ, बुहारी छन्, मेरो छोरा नवराज र मेरो श्रीमती विष्णु आचार्य, मेरो छोरी लक्ष्मीमा आचार्य लगायत सम्पूर्णको तर्फबाट यो टिमलाई मैले 10,000 रुपियाँ दिने घोषणा गरेको छु। यो राशि ल्याइदिनु हुन आदरणीय कृष्ण कणेलज्यूलाई म अनुरोध गर्दै मेरा दुईटा शब्द यहाँ अन्त गर्छु। हस्त, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ। जोरदार ताली दिएर उहाँलाई सम्मान गरौँ।
जिया भूषाललाई 510 रुपियाँ दिने भनेर हातमा ल्याइराख्नु भएको छ। जो जिया
ल हेर्नुहोस् त। नमस्कार।
नमस्कार, म श्रवण, मेरो अङ्कल मेरो एकदम मार्गदर्शन गर्ने मेरो यहाँ हुन्छ, यहाँ श्रवण कुमार आचार्य।
श्रवण कुमार आचार्यले रु 4000 दुखी पीडितको लागि। श्रवणजीलाई धेरै धन्यवाद छ। नाम के हो?
शान्त आचार्य।
शान्त आचार्य, उहाँले रु 1010 कसलाई?
हजुरले झोला चिताउनुहोस्।
दुखी गरिबलाई 1010। बोधराज वाग्ले दाजुले गरिब दुखीको लागि 1050, यो 1 लाखभन्दा बढी हो। जोरदार ताली दिउँ। यसरी दिनुहुन्छ र त म मन फुकाएर जो पीडित छन् उसैलाई दिन्छु। नमस्कार, तपाईँको नाम के हो?
नवराज आचार्य।
नवराज आचार्यलाई जोरदार ताली। हेर्नुहोस् त, नवराज भाइ भर्खरको ज्यान टक्क बोकेदारी, जो भए नि यतैतिर हेर्छन् वारिपारी, माथि आँखा लिपिक्क लाएर टाँक्सेकी छन् गाजल, नवराजलाई देखेपछि फिदा भइन् काजल। हेर्नुहोस् न, कसलाई हो यो?
जो बढी दुःखमा परेको छ उहाँहरूलाई।
सबभन्दा बढी दुःखमा परेकालाई 2000 नवराज आचार्यले जोरदार ताली। यहाँ 2200 छ, जोरदार ताली। लक्ष्मी आचार्यले 2200 दुखी गरिबको लागि।
नमस्कार, नाम के हो?
मेरो तेजप्रसाद काफ्ले।
मेघौलीका तेजप्रसादको बुझे मैले कुरो, कृष्ण बजगाई फिदा भएछन् देख्दा यही जुरो। अनि यो कसको लागि हो?
यो जिया भुसाल नानीको लागि चाहिँ 500 रुपियाँ अनि गरिब दुखीको लागि मेरो स्वर्गीय आमा चिरीमाया काफ्ले, उहाँ चाहिँ स्वर्ग।
स्वर्गीय आमा जिरीमाया काफ्लेको नाममा 1000 रुपियाँ दुखी गरिबलाई, 500 रुपियाँ जिया भूषाललाई, दुखी पीडितको लागि 2000। जोरदार ताली। वार्ड नम्बर 28 को सदस्य आउनुभयो सीता बस्नेत।
मेरो नाम सीता बस्नेत, सबैले मलाई चिन्नु भएको छ। मैले इन्द्रेणी टिमलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। म सानैदेखि, म कृष्ण दाईलाई भन्न चाहन्छु है, म सानैदेखि जिया भुसाल जत्रै त्यही उमेरमा लुकेर गीत गाउन जाँदाखेरि धेरै पिटाइ खाएर रुँदै बसेको मान्छे। त्यो बेलामा यो मिडिया यस्तो हुन्थ्यो भने म पनि अहिले दाईहरूको साथमा साथ दिएर कलाकार बनेर हिँड्थेँ होला। मैले सानो नानीहरूले गीत गाएको हेर्दाखेरि मुटु धड्केर म पनि त हिजो त्यस्तै कलाकार, त्यस्तै मलाई गीत गाउन आउँथ्यो, आज किन म त्यहाँ पुग्न सकिनँ भनेर हेर्न सक्दिनँ दाइ मैले। त्यही भएर मलाई इन्द्रेणीमा मैले अहिले आउनुभयो गोमा पौडेल, म मुक्ति सापकोटा लगायतका हाम्रा साथीहरू भजन कीर्तन दोहोरी गाउँदै, मुक्तिसँग त मैले कतिचोटि दोहोरी गाएँ गाउँमा लुकेर लुकेर मुक्ति भाइसँग है। मेरो मुक्ति भाइ जे जति सक्छन्, धन होइन मनले सहयोग गरेर आऊँ, धनै ठुलो होइन मन। इन्द्रेणी टिमलाई हौसला दिन जाऊँ साथी भने त्यहाँ आज हामी सँगै यहीँ मेरो मुक्ति भाइ, मेरो एकदम प्रिय साथी गोमा पौडेल सँगै यो स्टेजमा हुँदा म अत्यन्त खुसी छु। मैले यो इन्द्रेणी टिमलाई 4500, म त्यति धनी मान्छे पनि होइन, म एउटा किसान हो। म किसान गरेर म आफै खेत रोपेर मेरा परिवार पाल्ने मान्छे हो। म नेता होइन है, म जनताको सेवक हो। दुखी गरिब एकदम केही नहुने बिरामी भएर इन्द्रेणी टिममा रुन आउनेलाई सहयोग गर्नु होला र 500 रुपियाँ मेरो नातिनी जिया भुसाललाई मैले सहयोग गर्छु भन्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
दिदीहरूको प्रेरणाले गर्दाखेरि दिदीहरूसँग जहाँ भजन गाउन गइयो, गीत गाउन गइयो, त्यसले गर्दाखेरि मलाई एउटा कलाकार बन्नुपर्छ, कलाकार बन्नको लागि धेरै सङ्घर्ष गर्नुपर्छ भनेर पाठ सिकाउनु भयो।
सासु आमा पूर्णिमा बस्नेत र केदारबहादुर बस्नेतको नाममा मैले यो दिन चाहन्छु। उहाँहरू चाहिँ।
रु 4500 दुखी गरिबको लागि।
मैले पनि समाजमा धेरै ठुलो सेवा गर्न नसके पनि देवघाटमा लगेर आश्रममा लगेर राख्ने बाबुआमाहरूलाई मेरो दिदीको प्रेरणाले त्यो गीत गाएको हुँ। दाइ म त्यो गीत सानो सुनाउँछु। श्रीमती पाएसी साथमा मैले आमालाई छोडिदिएँ देवघाटमा, श्री सम्पत्ति प्यारीकै नाममा मैले बाबालाई छोडिदिएँ आश्रममा, मेरो सर्वस्व प्यारीकै हातमा मैले आमालाई छोडिदिएँ देवघाटमा। दिदीले सम्झाउँदै भन्दै थिइन्, भाइ तिमीले पढेको काम छैन, बहिनीले बिलाउन पोख्दै थिइन्, माइतीमा चेलीलाई ठाउँ छैन, दिदी बहिनीले दुःख नमान, आमा बेच्दिने आयो जमाना, नराम्रो चर्चा भो गाममा, मैले बाबालाई छोडिदिएँ आश्रममा, मेरो सर्वस्व प्यारीकै हातमा, मैले आमालाई छोडिदिएँ देवघाटमा। दाई पढेका बुजुर्गहरूलाई, पढेका मूर्खहरूलाई यो एउटा सन्देश हो दाई, नपढेको बरुले बरु आमा बाबुलाई हेला गरेको छैन, जति जति पढ्दै गयो छोरो त्यति त्यति सड्दै गयो। यो सन्देश लिएर दाई हिँड्नु भएको छ। मेरो सन्देश पनि सम्पूर्णलाई पुर्याइदिनु होला। मेरो 90 वर्षको आमा हुनुहुन्छ, मेरो बाबाको मुहार त देख्न पाइनँ मैले, तर मेरो आमालाई एक क्षण पनि मैले छोडेको छैन, साथ छोडेको छैन।
मुक्ति सापकोटा भाइलाई जोरदार ताली हानौँ। आज मैले यस्तै भाइले जस्तो गाउनुभयो त्यस्तै त्यस्तै भेटेको छु। पछिल्लो समयमा हाम्रो प्रेम वास्तवमा धुजा धुजा हुँदै गएको छ। सायद इन्द्रेणीमा आहाल भइदिएको भए हामी चुर्लुम्म डुबिसक्ने, त्यति आँसु झरिसके। मैले गरेर सम्भव छैन। अब देशको सम्पूर्ण राज्य सरकारको त्यस्तै खालको नीति हुनुपर्छ भनेर सांस्कारिक लडाइँ हामी लडिरहेका छौँ। मुक्ति भाइ, तपाईँको आवाजको म मुक्त कण्ठले प्रशंसा गर्छु। तपाईँ उहाँलाई लिएर, गोमाहरूलाई लिएर, सीता गोमालाई लिएर इन्द्रेणीको स्टुडियो बनेपछि पहिलो हप्तामै त्यहाँ आउनुहोला। यस्तै गाउँका आवाजहरूको संरक्षण र प्रवर्धन गर्नका लागि इन्द्रेणीको जन्म भएको। इन्द्रेणी धेरै धेरै 10 लाख खर्च गर्छु भन्नेको लागि होइन, पैसा छैन कला छ भन्नेहरूको लागि हो।
म धेरै अगाडिदेखिबाट इन्द्रेणी हेर्नेमा एकदमसित म एकदमसित त्यति बेला पनि इन्द्रेणी नै हेर्छु। म हजुरको फ्यान, म एकदम फ्यान नै हुँ पहिलादेखिबाट। इन्द्रेणीलाई अति नै माया गर्ने व्यक्ति। हाम्रो इन्द्रेणी टिमहरूलाई म एकदम उहाँहरूको म एकदम फ्यान हुँ र उहाँहरूप्रति म अति नै मैले भेट्न चाहेको थिएँ, भेट्ने चान्स मिलिराखेको थिएन। आज हाम्रो देवी प्रसादजीले गर्दाखेरि उहाँको कारणबाट, उहाँको माध्यमबाट आज हामीले भेट्ने मौका पायौँ।
लम्बोदर गिरीलाई जोरदार ताली। यही फाल्गुन 17 गते स्वर्गारोहण स्वर्गीय आमा भगवती गिरीको सम्झनामा लम्बोदर गिरी, छोराहरू राजेश गिरी, दुर्गा गिरी, मदनराज गिरी, सन्तोषी गिरी, ध्रुवराज गिरी, सुषमा गिरी, छोरी लक्ष्मी गिरी दुखी गरिबको लागि 11,000 उहाँहरूले बुढी आमाको स्वर्गीय आत्माको चिर शान्तिको कामना गर्दै दिनुभएको छ। उहाँलाई जोरदार ताली। मृगौला पीडितलाई भन्नुभएको छ 11,000।
परिवार पनि मृगौला पीडितबाट अहिले यस्तो भएर गयो।
उहाँको परिवारमा पनि मृगौलाका कारणले कोही गुमाउनु परेको उहाँको आँसुले भनिरहेको छ। त्यसकारण यो 11,000ले एउटा मृगौला पीडितलाई दिएँ भने मैले उसलाई कम्तीमा एक महिनालाई औषधि खानलाई अर्को समस्या पर्ने छैन। धेरै धन्यवाद छ।
कृष्णप्रसाद लोहनी।
कृष्णप्रसाद लोहनी, उहाँले रु 555 रुपियाँ दुखी गरिबको लागि दिनुभएको छ। जोरदार ताली।
हामी सबैले मिलेर थोपा थोपाले भए पनि गाग्री भर्ने कोसिस गरौँ, दुखी पीडितलाई दान गरौँ, पुण्य कमाउँ। जय नेपाल।
अर्जुन भण्डारी, घर कहाँ छ?
मेरो मेघौली 27।
अनि कस्तो लागेको छ आज?
एकदम राम्रो लाग्छ। मैले तपाईँको इन्द्राणी कार्यक्रम हेरिरहेको छु।
मेरो होइन, तपाईँको।
हामी सबैको हो, खुसी लाग्यो। जिया नानीलाई पनि मैले टेलिभिजनमा हेरिरहेको छु। हजुरको कार्यक्रम कुनै पनि कार्यक्रम मैले छुटाउँदिनँ। खुसी लाग्यो। यहाँ हाम्रो मेघौलीमा नि आइदिनु भयो। हाम्रो ढाका टोपी अङ्कललाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँ हामीलाई चिनाउने मौका दिनुभयो। मैले चाहिँ यो इन्द्राणी कार्यक्रमलाई भनेर मैले चाहिँ 5000 सहयोग गरेको छु।
5000 अर्जुन भण्डारीले दुखी गरिबको लागि, जोरदार ताली। ढाका टोपी सप्लायर्सबाट रु 10,000। यो कसलाई हो दाजु?
यो मृगौला पीडित दुखीलाई नै हजुरको इच्छाले।
ढाका टोपी सप्लायर्सलाई 10,100 मृगौला पीडितको लागि, जोरदार ताली। सपना राइस मिल 5000 सूर्यप्रसाद पौडेलबाट 5000, जोरदार ताली। सपना राइस मिलबाट रु 5000 दिन दुखीको लागि, जोरदार ताली।
हे हजुरहरूसँग भेट हुन पाइया छ, भेट हुन पाइया छ, जन्म उत्सव मनाउन आइया छ, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा भेट हुन पाइया छ, भेट हुन पाइया छ, जन्म उत्सव मनाउन आइया छ, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा।
हे उच्च रहोस् त्यो तिम्रो भावना, त्यो तिम्रो भावना, जन्मदिनको छ शुभकामना। छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा त्यो तिम्रो भावना, त्यो तिम्रो भावना, जन्मदिनको छ शुभकामना, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा।
हे पिपलुको आडमै छ जमुना, आडमै छ जमुना, सपना बन्नु संसारकै नमुना, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा आडैमा जमुना, आडैमा जमुना, सपना बन्नु
संसारकै नमुना छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
ए ज्ञानको ज्योति यो देशमा छर्नोला, यो देशमा छर्नोला, सपना दिदी अगाडि बढ्नोला, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, यो देशमा छर्नोला, यो देशमा छर्नोला, सपना दिदी अगाडि बढ्नोला, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
ए के सोधौँ र नानीलाई काम क्या हो, नानीलाई काम क्या हो, मिठो गायौ सानीको नाम क्या हो।
छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा सोधौँ काम क्या हो, सोधौँ काम क्या हो, मेठी आउनु नानीको नाम क्या हो। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे म त छु नि एकदमै कुशल, एकदमै कुशल, नाम त जिया थर मेरो भुसाल, छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, एकदमै कुशल, एकदमै कुशल, नाम त जिया थर मेरो भुसाल, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे गाउँदै नाच्दै उच्च नाम जनाउनी, उच्च नाम जनाउनी, तिम्रो जन्मदिन कहिले मनाउनी।
छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा उच्च नाम जनाउने, उच्च नाम जनाउने, तिम्रो जन्मदिन कहिले मनाउने। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा भेट भो माया
के भनी बोलाउमा पहिलो दिनैमा।
ज्ञानको ज्योति मैले नि छर्ने हो, मैले नि छर्ने हो, जन्मदिन त मङ्सिरमा गर्ने हो, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, मैले नि छर्ने हो, मैले नि छर्ने हो, मङ्सिरमा गर्ने हो, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे अब तिमीलाई सम्झिन्छु छिनैमा, सम्झिन्छु छिनैमा, कति राम्रो पारी जन्मिछौ दिनैमा।
छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, सम्झन्छु छिनैमा, सम्झिन्छु छिनैमा, राम्रो जन्मिछौ दिनैमा, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
ए भेटुनलाई कर्ममा
नै भइछौ नि, ट्यालेन्ट नै भइछौ नि, लक्ष्मीको रूप बाँकी रहेछौ नि।
छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा रहेछौ नि, जाने रहेछौ नि, लक्ष्मीको रूप बाँकी रहेछौ नि। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
ए हजुरले नि साथैमा लिनु न, साथैमा लिनु न, यसै गरी साथ सपोर्ट दिनु न। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, काखैमा लिनु न, काखैमा लिनु न, यसै गरी साथ सपोर्ट दिनु न। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
ए के को सपोर्ट चाहियो र सानोलाई, चाहियो र सानोलाई, नमरुन्जेल साथ दिन्छु नानुलाई।
छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, सानोलाई, चाहियो र सानोलाई, जीवनभर साथ दिन्छु नानीलाई।
चाहियो र
छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे अरू के के भनौँ म धन्यवाद, भनौँ म धन्यवाद, हजुरलाई त दिन्छु म धन्यवाद। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भनौँ म धन्यवाद, भनौँ म धन्यवाद, हजुरलाई त दिन्छु म धन्यवाद। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे बस्यौ सानो मुटुको कुनामा, मुटुको कुनामा, संज्ञा दिन्छु एक नम्बर मुनामा।
छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, मुटुको कुनामा, मुटुको कुनामा, शङ्का दिन्छु एक नम्बर मुनामा। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे दादा मैले गर्दिन बहाना, गर्दिन बहाना, समाजसेवी गर्ने हो चाहना। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, गर्दिन बहाना, गर्दिन बहाना, समाजसेवी गर्ने हो चाहना। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे हाँस्न सिके जीवनमा रुँदैनौ, जीवनमा रुँदैनौ, भन सानो फर्स्ट हुन्छौ हुँदैनौ।
छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, जीवनमा रुँदैनौ, जीवनमा रुँदैनौ, भन नानी फर्स्ट हुन्छौ हुँदैनौ। छिनको छिनैमा भेट भो माया।
त्यो तिम्रो भावना, राम्रो पढ्नु छ शुभकामना।
छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, त्यो तिम्रो भावना, त्यो तिम्रो भावना, राम्रो पढ्नु छ शुभकामना। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। ए स्टेजमा छन् मिना र झरना, मिना र झरना, छत्र भाइले यहीँ सुरसार गरन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, मिना र झरना, मिना र झरना, छत्र भाइले यहीँ सुरसार गरन, माया पानको पात, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे छत्र तिमलाई मायाले बेरेछु, मायाले बेरेछु, नजिकदेखि हेरेको हेराइ माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, मायाले बेरेछु, मायाले बेरेछु, नजिकदेखि हेरेको हेराइ माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए दुइटै छौ क्या हो डल्ले मै ध्यान भाका, डल्ले मै ध्यान भाका, भेटे फेरि तिरिबल ज्यान भाका, माया पानको पात, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, डल्ले मै ध्यान भाका, डल्ले मै ध्यान भाका, भेटे फेरि तिरिबल ज्यान भाका, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल,
माया तिमीलाई सम्झन्छु दिनको रात,
मर्स्याङ्दी सलल।
हे मान्छे मोटी भनेर भएन, भनेर भएन, यो जन्म कमताको बल छैन। माया
ए भइगयो तिमीलाई मसँग लिन्न, मसँग लिन्न, बिराम पर्दा उचाल्नै सकिन्न, माया पानको पात, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, हे मसँग लिन्न, मसँग लिन्न, बिराम पर्दा उचाल्नै सकिन्न, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे मोटी देख्दा मोटीमै ध्यान गएको, तिम्रो मोटीमै ध्यान गएको, यता हेर चिटिक्क ज्यान भएको, माया
ए देश
तरुनी मेरै छन्, तरुनी मेरै छन्, दुई थपियौ अरू नि धेरै छन्। माया पानको पात, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल। तरुनी मेरै छन्, तरुनी मेरै छन्, दुई थपियौ अरू नि धेरै छन्। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल। हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल।
हे खाए कसम कहिले नि तोड्दिन, मैले कहिले नि तोड्दिन, ज्यान छोडिदिउँला म तिमीलाई छोड्दिन। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, म कहिले तोड्दिन, म कहिले तोड्दिन, ज्यान छोड्ला म तिमीलाई छोड्दिन। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
सोध्छु खबर हजुरको कस्तो छ, हजुरको कस्तो छ, एउटी आज भाग परे जस्तो छ। माया
माया पानको पात, हे माया तिमीलाई सम्झन्छु दिनको रात, सलाल। हालखबर कस्तो छ, हालखबर जस्तो छ, एउटी आज भाग पर्यौ जस्तो छ। माया पानको पात, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल।
हे भागमा पर्यौ परेछौ डङ्गै, परेछौ डङ्गै, आज हामी जाने हो सँगसँगै।
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, परेछौ डङ्गै, परेछौ डङ्गै, आज हामी जाने हो सँगसँगै। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए भन अब म परौँ त कसको भरमा, परौँ त भरमा, स्वास्नी पालन गरिन्छ घरमा। माया पानको पात, हे माया तिमीलाई सम्झन्छु दिनको रात, पर्स्याङ्दी सलाल। परौँ त भरमा, परौँ त भरमा, स्वास्नी पालन गरिन्छ घरमा। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल। हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल।
हे शीत परेछ धानैको पातैमा, धानैको पातैमा, अरू घरमा म तिम्रो साथैमा। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, धानैको पातैमा, धानैको पातैमा, अरू घरमा म तिम्रो साथैमा। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
सबभन्दा पहिला छिनको छिनैमा हामीले सुर्खेतका श्याम गुरुङको भाका हामीले गाएका थियौँ। अहिले भने लालु गुरुङ र रफिक मियाको सङ्कलन, प्रेमराजा महत बमबहादुर कार्की, कृष्ण सुधा ढुङ्गाना, मिरा राणा मगर, हिरा गौचन र साथीहरूले गाएको गीत। पहिला गाउनुहुन्थ्यो?
एकदम गाउँथेँ।
कहाँ गाउनुहुन्थ्यो?
यो हाट बजार हुन्थ्यो हाम्रो उता गाउँमा।
कहाँ हो गाउँ?
यो के भन्छ मङ्गलपुर 8 विजयनगर पहिला त थियो, त्यहीँ गाउँथेँ।
धन्यवाद। हे चितवनमा जन्मिएका मिलनको हो लय, अब मलाई क्या सजिलो यिनी तिनटी भए।
हे कृष्ण दाईलाई घुमाई घुमाई गोलाघाटमा झार्छौँ, टिन्टी मिली माछा मार्छौँ, खुवाउँछौँ ड्याम्म पार्छौँ। माझी दाई पोखरा फेवा तालको, लमाया साँच्चीको नलम्बो ख्याल ख्यालको।
ए अब कृष्ण दाजु होइन भन्नु मलाई साथी, अब कृष्ण दाजु होइन भन्नु मलाई साथी, यतिकैमा बिदा दिनुहोस् परि भइसकेको छ राति। हस् त। 1020 ज्योतिष माया खनाल, जोरदार ताली, पोखरा बिरौटा घर।
शिखरमा चढिसकेपछि प्रशंसा भन्दा ठुलो सहयोग भनेको आलोचना हो। तसर्थ पनि कृष्ण दाईलाई यतिन्जेल प्रशंसा गरेँ। अब एउटा कुरा मात्रै के भन्न चाहेँ भने शिखरमा पुगिसकेका मान्छेहरू धेरै बेर टिकेको इतिहास छैन। तसर्थ पनि कृष्ण दाईले त्यो कुरामा भने हरेक पटक हरेक मिनट हेक्का गर्नु जरुरी छ। यति धेरै समय टिकिसक्नुभयो, अब खुट्टा तान्नेहरू प्रशंसा गर्नेहरूभन्दा बढी हुन सक्छन्। तसर्थ ख्याल गर्नु होला दाई, सिङ्गो नेपाली समाज तपाईँको पछाडि छ, तर तपाईँ शिखरमा चढिसकेपछि धर्म लाउन पाउनुहुने छैन। तपाईँको लागि सधैँ सधैँ हाम्रो तर्फबाट हामी जस्ता तन्नेरीहरू पछाडि छौँ। शुभेच्छा, हार्दिक शुभेच्छा, अगाडि बढ्नु होला दाई, शुभकामना।
इन्द्रेणी टिम बसुन्जेली हुनुभयो नियर, अहिले आउँदा वार्ड अध्यक्ष अर्कोचोटि बियर, किनभने सबजनाले बनाइसके डियर। यसको मतलब हजुरको काम जताततै फेयर, त्यसकै लागि इम्पिटी छ मेयर साहबको चेयर। आज के भन्नुहुन्छ अध्यक्षज्यू, आजको जुन यो विशेष कार्यक्रम भयो, आजको प्रमुख अतिथि हजुर हुनुभयो, हजुरको उपस्थितिमा यति रमाइलो कार्यक्रम भयो, दान भयो, के भन्नुहुन्छ?
जुन सपना पौडेलको जन्मको अवसरमा जुन कार्यक्रम एकदम रमाइलो कार्यक्रम भयो, यसको लागि मैले सम्पूर्ण वासीहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र हाम्रा कृष्ण कँडेलजीलाई मैले पहिले नै चिनेको, टिभीमा नि मैले देख्ने गरेँ, हेर्दाखेरि मैले कहिले कसो उहाँलाई चाहिँ देख्ने गरेको, तर आज चाहिँ राम्रोसित भेट भयो, कुराकानी भयो र उहाँको टिमले, इन्द्रेणी टिमले धेरै धेरै रमाइलो गर्नुभयो। उहाँहरूको सम्पूर्ण टिमलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। चाहिँ
पहिला पनि हेर्नुहुन्थ्यो?
होइन, हेर्थेँ मैले, पहिले पहिले पनि हेर्थेँ।
हे ड्युटी पालो पहरा जहिले नि नाइ भनेनौ, लाको काम कहिले नि यो ज्यान मर्काइयो, करक्क हुन्छ नि टुणी खेला, यो ज्यान मर्काइयो हिँड्दा जमिन थर्काइयो, जवानीलाई सकाइयो, बल्ल बल्ल पेन्सन पकाइयो, ट्यानाकुटी ट्यानाकुटी। हजुर कुन पल्टनको हो?
म चण्डीदल गढको चाहिँ, चण्डीदल गढबाट पेन्सन पकाएर आएँ म। यतातिर म राजनीतितिर लागेँ, अब हजुर चाहिँ अब गायककार अब कलाकारतिर लाग्नुभयो, आफ्नो आफ्नो बाटोमा लाग्यो भनौँ न।
दाजु तपाईँ नि पल्टनको हो?
म पल्टनको हो।
कुनको?
म 5 स्टार जिआर इन्डिया।
आहा, म 9 जिआर र 11 जिआरमा युएन मिसनमा सँगै थिएँ।
म चण्डीगढमा पनि बसेँ, मद्रास बसेँ।
एकचोटि सलाम गर्नुहोस् त ल। आहा, ल। हे अनुशासित बन्दै बस्ने यो अभियान चलाम, टोपी दिनुहोस् मुक्ति भाइ, म मनी ठोक्छु सलाम, साफ सलाम। हेर्नु त, पल्टनको जोस हुन्छ, होस हुन्छ, पल्टनको मान्छे जहाँ गयो नो टायर री भइरहेको छ। त्यसकारण तपाईँलाई धेरै धेरै धन्यवाद छ। त्यही भएर होला, उहाँ पल्टनकै भएर होला, मलाई बुटोलका जगतबहादुर थापा, अरू धनबहादुर लगायत 5जना व्यक्ति, बुढा बुढा बुवाहरू, क्याप्टन साहबहरू, उहाँहरूले इन्डियाको ब्यारेकका व्यक्तिले म कृष्ण कणेललाई बाँचुन जेलसम्म महिनाको पेन्सन 5000का दरले त 5जनाले दिनुभएको छ। अहिले 6 वर्ष भइसक्यो। मलाई पल्टनको लाउरे हुनुमा गर्व छ, किनभने पल्टनको मानिसले धेरै सुख दुःख भोगिया हुन्छ। धेरै धेरै धन्यवाद छ हजुरलाई। तपाईँका साथीहरूले पनि, जोडीहरूले पनि, ती तालिमे जोडीहरूले पनि हेरिराख्नु होला होइन इन्द्रेणी मार्फत। के भन्नुहुन्छ उहाँहरूलाई?
मेरा गल्लाहरूलाई मेरो तर्फबाट इन्द्रेणी भाइलाई यो मेरो घरमै ल्याएर मेरो छोरीको बर्थडेमा आज सुलोट गराउनु भयो, त्यो सुलोट हेरिदिनु होला। उहाँ पनि पल्टनकै हुनुहुन्छ, नेपाल आर्मीको। त्यही धन्यवाद दिन्छु।
धेरै धेरै धन्यवाद छ। गुड फ्राइडे हुन्छ पल्टनमा, त्यसमा धेरै रमाइलो हुन्छ। यस्ता मुक्तिजी जस्ता धेरै हुन्छन् त्यहाँ आवाज भएकाहरू पल्टनमा। मुक्तिजी, तपाईँ यो गाउँको सबैभन्दा मिठो स्वर भएको मान्छे र अघिको मिना बहिनी साँच्चै खतरा गायिका हुनुहुँदो रहेछ। शब्दमा मलाई दम लाग्यो। ल है, यी सबै केटा हस् त, क्यामेरामा दीपक घिमिरे, त्यसै गरी सह क्यामेराम्यान मिलन सापकोटा, सहयोगी जीवन टन्डन अनि सम्पूर्ण हाम्रो टिम यहाँबाट बिदा हुँदाहुँदै एउटी आमा आउनुभयो हातमा पैसा बोकी, यो पैसा दुखी गरिबलाई बाँडिदिनलाई हो कि। नाम के हो?
मेरो राजकुमारी श्रेष्ठ।
जो लप्पा।
जो जो।
कति छ? 1010। तपाईँको नाम के हो?
सीता कुमार।
सीता कुमार। इन्द्राणी हेर्नुहुन्छ?
हेर्छु।
यो मुक्तिको टोपी हो है।
हजुर,
कसलाई?
हजुरको गीतमा नाच्न यस्तो मन थियो, के गर्नु व्यस्तताले गर्दा नाच्नै पाइएन।
राम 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 गए बनाइमा मृग झर्यो स्याउली बनाइमा, राम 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 गए बनाइमा मृग झर्यो स्याउली बनाइमा। 1050 दुखी गरिब। सीता कुमार सिद्धान्त मेडिकल 1050 दुखी गरिब। हजुरको शुभ नाम?
उमाकला सापकोटा।
उमाकला सापकोटा। यो कसलाई हो?
यो गरिब दुखीलाई।
1505 गरिब दुखीलाई। हस्त सबैको आवाजसँगै सपना छोरीको जन्मदिनको लाखौँ लाख शुभकामना दिँदै उहाँका भाउजूहरू भिनाजु तुलसी कणेल अनि दाजु जीवन, त्यसै गरी सूर्य, विकास अनि पूजा, सङ्गीता, नानीहरू अनि मिना र सपना, यी सबै परिवारलाई धेरै धन्यवाद दिँदै उहाँलाई पाउने पशुपति पौडेल, त्यसै गरी आमा स्वर्गीय धनकुमारी पौडेललाई हृदयदेखि धन्यवाद दिँदै त्यो त्यहाँ जन्मिँदा कान्छो छोरा भएर जन्मिनुभयो, लाउरेमा जानुभयो, ज्यान पनि लाउरे हुने जस्तै। ल हेर्नुहोस् त कस्तो ठ्याक्क जोडी पनि मिल्यो। उहाँको स्वर्गीय उमा कुमारी पौडेललाई पनि आत्माको चिर शान्तिको कामना गर्छु। र गीता दिदी तपाईँलाई धेरै धन्यवाद, तपाईँ कति लक्षणी हुनुहुन्छ। हिमालय टेलिभिजनमा यो कार्यक्रम बेलुका 6:15देखि 7 बजीसम्म, राति 10:30देखि 11:30, बिहान 5देखि 6, दिउँसो 12देखि 1 बजीसम्म चारचोटि आउँछ भने इन्द्रेणी.com युट्युबमा प्रत्येक दिन 3वटा कार्यक्रम आउने गर्छ र इन्द्रेणी समाजमा पनि युट्युब च्यानलमा पनि हाम्रा व्यक्ति विशेष कार्यक्रम आउने गर्छ। कस्तो लाग्यो मिना बहिनी?
एकदमै रमाइलो लाग्यो। यो त एकदमै अविस्मरणीय क्षण नै हो हाम्रो लागि। मेरो पिताजीले यस्तो यो गाउँमा, हाम्रो यो जितपुर गाउँमा यस हजुरहरूलाई ल्याएर एकदमै हेरिराख्ने हौँ। इन्द्रेणी कार्यक्रमलाई हामीले कहिल्यै पनि टुटाउँदैनौँ। त्यसमाथि पनि आफ्नै घरमा मेरो पिताजीले यो घरमा यसरी हामी सब परिवार सँगै भएर यसरी बसेर नाचेर गाएर रमाइलो गर्न पाउँदा म कुनै शब्दहरूबाट व्यक्त गर्नै सक्दिनँ। हस् त, धन्यवाद।
कस्तो लाग्यो बहिनी?
रमाइलो लाग्यो।
है के भन्नु?
हजुर, म हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
प्यारो भाइ विकासलाई पनि सम्झिँदै आजको कार्यक्रमबाट तपाईँहरू सबैलाई धन्यवाद दिँदै बिदा हुन्छौँ।